हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै म स्वयं उपस्थित भइसकेको छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साललाई पौष महिनाको मासिक राशिफल अन्तर्गत नै यो दोस्रो चरणको राशिफल लिएर प्रस्तुत भइसकेको छु। र यो दोस्रो चरण भन्नुको अर्थ पहिलो चरणमा नौवटै ग्रहको क्यालकुलेसन अनुसार बताउने गरेको छु भने यो सेकेन्ड चरण हो। यो यसमा विशेष कुनै ग्रहको आधारमा र त्यो ग्रहको प्रभावको बारेमा बताउने छु। र आजको पालो तपाईँको छ राशिको 12औं राशिको अन्तिम राशि, यानि कि समय चक्रको काल पुरुषको 12औं राशि भनेको मीन राशि। र यो मीन राशि विशेष गरेर जल तत्व राशिमा र दुई स्वभाव राशिमा पर्दछ। यो अत्यन्तै जलीय, चञ्चल, स्वच्छ, बुद्धिमान, विवेकी र एक प्रकारले केही कन्फ्युजनवाला पनि जस्तो पनि हुन सक्ने सम्भावनाको रहन सक्छ। त मेरा आदरणीय प्यारा प्यारा मीन राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष गरेर यो 10 देखि 15 मिनटको भिडियो हजुरहरूको लागि पूर्ण समर्पित रहनेछ। र आजको बसाइमा भगवान श्री सूर्यदेवको बारेमा बताउनेछु। सूर्यदेवको अस्तित्व सौरमण्डलमा के छ, यो ज्योतिष शास्त्रमा कसरी सूर्यलाई लिएको छ र हाम्रो मानव जीवनमा सूर्यद्वारा पर्ने प्रभाव, स्थायी कारक तत्त्वहरू के के हुन्, कुन कुन तपाईँको शरीरमा कुन कुन अङ्गमा सूर्यको अधिकार क्षेत्र छ, कुन कुन बिजनेस व्यवसाय क्षेत्र, शिक्षा, रोग, सम्पूर्ण तपाईँको नाल नाता कुटुम्ब सम्पूर्णमा हर चिजमा ग्रहको केही न केही प्रभाव, केही न केही लिङ्क जोडिएको हुन्छ र सूर्यसित जोडिएका लिङ्कहरू के के छन् त, यी सम्पूर्ण विषयहरूको बारेमा आज म तपाईँलाई छर्लङ्ग यो राशिफल बताउनेछु। र आजको यो राशिफल हो। राशिफल भन्ने बित्तिकै जहिले पनि तपाईँको जुन राशि हुन्छ त्यही राशि लग्न तपाईँको हुन जान्छ। र मीन राशि भनेपछि तपाईँको सधैँ मीन लग्न हुन्छ। मीन लग्न या मीन राशि एउटै कुरा हो, किनकि राशि लग्नको कुरा आउँदैछ यहाँ। र साथसाथमा तपाईँको राशि लग्नदेखि मीनदेखि दशम स्थानमा यति बेला सूर्यको गोचर चलिरहेको छ। सूर्य हरेक महिना एक राशिमा 30 दिन गोचर गर्नेछन्। वैशाखमा मेषबाट उदय हुन्छ सूर्यको, जेठमा वृषबाट, असारमा मिथुनबाट, त्यस्तै गरेर तपाईँको कर्क, सिंह, कन्या हुँदै यति बेला पुसको महिनामा तपाईँको धनु राशिमा सूर्यको गोचर छ। र धनु राशि पनि तपाईँ मीन राशि हुनेहरूकै, किनकि बृहस्पतिकै राशि पर्छ यो पनि। धनु र मीनका स्वामी बृहस्पति हुन्छन् भने बृहस्पतिकै तपाईँकै राशिको दोस्रो राशि हो यो, अत्यन्तै अग्नितत्व राशि मानिन्छ धनु राशि। तपाईँको जल तत्त्व हुन्छ भने अर्को, किनकि एउटै बृहस्पतिका पनि दुई प्रकारका तत्त्वका दुई तत्त्वका राशि छन्। र आज आफ्नै दोस्रो राशिमा तपाईँकै लग्नदेखि केन्द्र दशौँ एउटा कर्म स्थानमा सूर्यदेवको गोचर हुँदै गर्दा तपाईँलाई पर्ने प्रभावको बारेमा यस्तो महान प्रभाव हुनेवाला छ। किनकि प्रभावको बारेमा यो प्रभाव को तपाईँलाई बताउँदैछु। दशौं सूर्य भनेको एक त सूर्य दशौंमा कारक हुन्छन्, स्थान दिशा बल हुन्छ, किनकि सूर्य मङ्गल दशमलाई स्वतः बलवान मानिन्छन्, पहिलो कुरो। दोस्रो कुरो तपाईँको छैटौँको मालिक बनेर त्यहाँ जानु पनि एउटा विशेष योग बनेको छ, किनकि छैटौँ भन्ने बित्तिकै ऋण, रोग, मुद्दा मामिला, झगडा झन्झट, कोर्ट कचहरी, मामा मावली, सम्पूर्ण कुराको जिम्मेदारी, सम्पूर्ण कुराको अस्तित्व छैटौँ भावले राख्दछ। र यो छैटौँ भावको यत्रो यत्रो अधिकार बोकेर सूर्यदेव दशौँमा जाँदैछन् आफ्नो स्थानबाट पाँचौँ स्थानमा। र साथसाथमा विशेष गरेर भन्नुपर्दाखेरि किनकि षष्ठी सेटबाट तपाईँको नोकरी, जागिर, पेसा, व्यवसाय, बिजनेस सबै हेरिन्छ, कर्मक्षेत्र पनि, र साथसाथमा ऋण, रोग, कुनै लोनका कुराहरू पनि एउटा आउँछ। किनकि यति बेला तपाईँको एउटा उच्च कोटिको प्रभावशाली नोकरीमा सफलता मिल्ने योग भनेको छ। आफ्नो बिजनेस व्यापारमा भन्दा यति बेला कुनै जागिरमा या जो पहिले तपाईँले गरिरहनु भएको कर्म छ त्यही कर्ममा तपाईँलाई विशेष सफलता मिल्नेछ। र यदि लोकसेवाको लागि तपाईँले नयाँ यदि जागिर पेसाको लागि लोकसेवाको परीक्षा दिएर यदि रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने अवश्य पनि तपाईँहरूलाई नाम निस्कन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। र साथसाथमा दशौँ एउटा पिता स्थान हो। स्वयं सूर्यदेव पितृकारक ग्रह मानिएको हुँदाखेरि पितृकारक, आत्मकारक र तपाईँलाई पिताको सुख दिलाउनेवाला, शरीरमा तपाईँको हड्डी बलियो गराउने, आँखा कम बलियो बनाउने ओज र तेज आत्मबलले युक्त बनाउने आत्माको एउटा धनी मानिएको हुँदाखेरि समस्त जीवहरूको आत्मा, समस्त जगतको आत्मा भनिएको छ सूर्य पुराणमा। ऋषि कश्यपका पुत्र, कश्यपजीका पुत्र सूर्यदेव अत्यन्तै जगतलाई 14 लोकलाई प्रकाश गर्नुभएको छ। स्वयं मात्र प्रकाशित नभएर नौवटै ग्रहलाई नै प्रकाशित गर्नुभएको छ। सूर्यमा ओज छ, तेज छ, प्रभाव छ, उष्णता छ, गर्मी छ। त्यसैले कारणले गर्दा ग्रहमा एउटा सौरमण्डलमा सूर्यलाई राजाको दर्जा मिलेको छ। राजा यानि कि प्रकारले लिडरसिप, अत्यन्तै सौरमण्डलको नायकी, ब्रह्माण्डको नायकी। त्यसो भएको हुँदाखेरि सूर्य बिना जगत जीवनमा केही आशा गर्न पाउनुहुन्न तपाईँले, किनकि नेत्रमा ज्योति दिने तपाईँको आँखा छैन भने संसारै अन्धकार छ। त्यसैले प्रकाशवान ग्रह भएको कारणले गर्दा तपाईँको जीवनमा पनि प्रकाश ल्याइदिने, उज्यालो छरिदिने, चारैतिर यश कीर्ति फैलाइदिने, राजनीतिमा क्षेत्रमा तपाईँलाई सफलता दिलाउनेवाला ग्रह यही सूर्य ग्रह हो। यति बेला दशममा रहेर कर्म क्षेत्रमा त पनि बलवान, मित्रका गुरुका घरमा रहँदै गर्दा सूर्यको गोचरको तर्फबाट तपाईँलाई जताततैबाट हाई हाई हुने, जताततैबाट राम्रो सफलता मिल्ने योग बनेको छ। मनमा उत्साह उत्कर्ष हुन सक्छ। तर अब कमाइका दृष्टिकोणमा त यति बेला अलिकति किन भन्दा जो पनि धार्मिक व्यक्तित्व हुनुहुन्छ, पूजापाठ कर्मकाण्डीहरू, ज्योतिषीहरू हुनुहुन्छ भने यति बेला राम्रै ग्रह भए तापनि, किनकि पूजापाठका योगहरू यति बेला पुसमा नहुने हुँदा कतिपय परिस्थिति अनुसार, देशकाल देश परिस्थिति अनुसार पनि फल मिल्ने गर्दछ। तर पनि एउटा मनमा एउटा उत्साह हुन्छ, आत्मबल युक्त हुन्छ। सरी, कुनै पनि प्रकारको तपाईँलाई जागिरमा समस्या हुने छैन यति बेला। मेन भनेको तपाईँको लागि नोकरीको लागि, जागिरको लागि या कुनै बिजनेस व्यवसाय यदि गरिरहनु भएको थियो भने यसमा तपाईँलाई विशेष मनज्ञ आम्दानीको योग बनेको छ। ठुला ठुला पार्टीहरूको या ठुला ठुला तपाईँलाई अर्डरहरू आउन सक्ने, अवसरहरू प्राप्त हुन सक्ने, टेन्डरहरू मिल्न सक्ने सम्भावना रहन्छ। कुनै ठेकेदार हुनुहुन्छ भने पनि ठुला ठुला टेन्डरहरू तपाईँलाई अवसर मिल्छन् टेन्डरहरूका। र त्यस्तै गरेर अर्को कुरा तपाईँलाई के छ भने यति बेला तपाईँले कुनै लोन लिएर कुनै काम गर्न चाहनुहुन्छ भने सजिलैसँग तपाईँले लोन पाउन सक्नुहुन्छ या ऋण खोज्नलाई तपाईँलाई त्यति गाह्रो हुँदैन। सोचेकै भन्दा पनि अझ राम्रो तरिकाले सस्तै ब्याजमा तपाईँले पैसा कतैबाट लिएर केही नयाँ केही गर्छु, सानोतिनो आफ्नो एउटा बिजनेस व्यवसाय गर्छु भनेर सोच्नु भएको छ भने पनि यसमा तपाईँलाई सफलता मिल्नेछ। र साथसाथमा यदि लोकसेवाको लागि तपाईँको नाम निस्कन सक्छ। विदेशको लागि तपाईँले यदि प्रयासरत रहनु भएको छ भने वैदेशिक यात्रा पूर्ण रूपमा योग बनेको छ, वैदेशिक यात्राको सफलताको योग कुनै पनि देशमा। र विशेष गरेर तपाईँले यदि सूर्य किनकि एउटा तेज ओज भएको कारणले गर्दा हो अलिकति तपाईँलाई के हुन सक्छ भन्दा खुट्टामा पिराम्ला मार्मा दुख्न सक्ने, दशम स्थान र पिण्डल स्थान हो कालपुरुषको, र छैटौँ स्थान कटी प्रदेश भएको कारणले गर्दा थोरै ढाड दुख्ने, रिडको हड्डी दुख्ने खालको समस्या, दाँतहरूमा हड्डीहरूमा कहीँ न कहीँ हल्का फुल्का केही समस्या नाप्ला भन्न सकिन्न। पिताको स्वास्थ्यमा सामान्य बाधा विघ्न आउन सक्छन् यदि पिता हुनुहुन्छ भने। यदि पिता हुनुहुन्न भने पितृहरूको तपाईँले आशीर्वाद लिनुहोला, उहाँहरूको फोटोमा केही सम्झना गर्न सकिन्छ, स्मरण गर्न सकिन्छ। कुनै पितृको नाममा कुनै औँसीको हरेक महिनामा एउटा औँसीको दिन तपाईँले निकालेर कुनै न कुनै तरिकाले औँसीको बेलामा समय फुर्सद निकालेर उहाँहरूको नाममा केही दान पुण्यहरू गरिदिन सक्नुहुन्छ। र पिता सम्मानका कुनै अङ्कल आन्टीहरू या पिता सम्मान कुनै दर्जा तपाईँलाई हुनुहुन्छ भने त्यस्ता व्यक्तित्वहरूलाई पनि तपाईँले मान सम्मान दिन सक्नुहुन्छ। पिता भनेर जन्म दिने मात्र हुँदैन, तपाईँलाई जन्म दिने, तपाईँलाई कर्म दिने, पालन गर्ने या गुरु व्रतबन्ध गराइदिने, शिक्षा दिने या जीवन दिने, यस्ता किसिमका पाँच प्रकारका पिताहरू मानिएका छन्। र साथसाथमा यस्ता किसिमका पिता तुल्य व्यक्तित्वहरूको पनि तपाईँले आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि सूर्य, किनकि पिताको कारक भएको कारणले गर्दा जति पिताको सेवा खुसी गर्नुहुन्छ त्यति तपाईँको सूर्य बलवान हुनेछ। र त्यस्तै गरेर यति बेला तपाईँलाई कुनै न कुनै प्रकारको एउटा यस्तो अवसर, एउटा अवसर हुन मिल्न सक्छ, किनकि सूर्यको सिधा दृष्टि चतुर्थ स्थानमा परेको छ। चतुर्थ स्थान सुख स्थान हो, सुखमा वृद्धि हुनेछ। र छातीमा तपाईँलाई अलिकति सामान्य समस्या, छातीको श्वास प्रश्वास सम्बन्धी हार्ट एट्याक जस्तो टाइपको या कहीँ न कहीँ यस्तो खालको बिमारी या शिरमा दर्द, तपाईँलाई छातीको टाउको दुख्ने खालको समस्या अलिकति हुनसक्छ। यो कुरामा स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। आमाको स्वास्थ्यमा समस्या आउन सक्छ, किनकि चतुर्थ स्थान माताको स्थान पनि हो। र यहाँबाट तपाईँलाई लोकप्रियता, उच्च शिक्षा, गाडी, वाहन, जग्गा, जमिन, भूमि, पेट, पाताल, यी सम्पूर्ण कुराको स्थान चतुर्थ छ र चतुर्थमा सूर्यको दृष्टि परिरहेको छ। हो, अलिकति यहाँ मित्र मण्डली भने तापनि ठुलै खालका विशिष्ट कुनै उच्च ओहदामा रहेका, कुनै सरकारी विशिष्ट क्षेत्रमा या कुनै समाजमा वरिष्ठ स्थापित भइसकेका या केही न केही विशिष्टता स्थान प्राप्त गरिसकेका यस्ता महान व्यक्तिहरूसँग, एउटा कीर्तिमान व्यक्तिहरूसँग, यशस्वी व्यक्तिहरूसँग तपाईँको संलग्नता रहन सक्नेछ, आदान प्रदान हुन सक्नेछ या कुनै नयाँ नयाँ परिचय, नयाँ नयाँ मित्र मण्डलीहरूको तपाईँलाई सहयोग प्राप्त हुन पनि सक्नेछ। र यस कीर्ति भने राम्रोसित फैलिनेछ तपाईँको चारित्र। तपाईँले जुन कर्म गरिरहनु भएको छ या जो गर्न सोच्दै हुनुहुन्छ त्यो कर्मबाट तपाईँलाई भविष्यको एउटा निर्माण हुन सक्छ। आजको सुरुवात, आजको एउटा कदम, एउटा इट इट थपिएर घर बिल्डिङ बने जस्तै तपाईँको आजको सानो प्रयासले भोलि बिहान ठुलो सफलता हासिल हुन सक्छ। यसलाई राम्रो एउटा बीजारोपणको रूपमा तपाईँले लिन सक्नुहुन्छ। आजको सानो बिरुवा भोलि गएर ठुलो वृक्ष बनेर फल दिन सक्छ। त्यस्तै किसिमबाट तपाईँले यो कुरालाई तपाईँले निरन्तरता दिइरहनु भयो भने अवश्य पनि राम्रो छ। सरकारी क्षेत्रमा, राजनीति क्षेत्रमा, विशेष गरी कुनै सामाजिक क्षेत्रमा तपाईँले समाजसेवी हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ या जसले तपाईँको जसको जगतको कल्याणको भावना राखेर यदि कर्म गर्नुभएको छ भने सूर्यले अत्यन्तै बलवान बनाउनेछन्। दशमबाट एउटा क्रियमाण कर्म यति बेला वर्तमानमा तपाईँले जे गरिरहनु भएको छ एउटा प्रारब्ध कर्मको साथसाथमा अहिलेको यो वर्तमान कर्मलाई पनि कर्मस्थानबाट जोडिएको हुन्छ दशमबाट। दशम यस्तो एउटा मान सम्मान, सत्ता, कीर्ति, यश, अधिकार, राज्य लाभ, सत्ता, अधिकारको प्राप्ति हुने खालको स्थान हो र तपाईँलाई कुनै न कुनै जिम्मेदारी पनि थपिन सक्छ, कुनै पदभार या कुनै अध्यक्षता पद मिल्न सक्छ। आकस्मिक धनलाभको योगहरू भनेका छन्, किनकि अष्टमेश तपाईँको बलवान भएर लाभ स्थानमा जानु पनि एउटा प्रकारको यहाँ बहुत राम्रो योग बनेको छ। त्यसै कारणले गर्दा आकस्मिक धनलाभको योगहरू छन्। कुनै न कुनै सेयर मार्केट, सट्टा या इन्सुरेन्स या कुनै कुनै पुरातत्व विभागबाट तपाईँले पुराना प्राचीन चिजहरूबाट या कुनै पूजा सामग्रीबाट या कुनै धार्मिक चिजहरूसित सम्बन्धित धार्मिक पुस्तक पसल केही न केही त्यस्तो खोल्नु भएको छ या कुनै जो समाजलाई चाहिने कुराहरू छन् भने यस्ता किसिमका बिजनेस व्यवसाय या नोकरी जागिर पेसा यो क्षेत्रबाट पनि तपाईँलाई विशेष लाभ मिल्नेछ। समग्रमा भन्नुपर्दा हरेक हरेक दिन तपाईँले सूर्य भगवानको नित्य स्तुति आराधना गरेर या सूर्यलाई नित्य अर्घ चढाउन सक्नुहुन्छ, जल चढाउन सक्नुहुन्छ या ओम घृणहि सूर्याय नमः भनेर सूर्यदेवको 108 माला जुन मालाको जुन एउटा माला हुन्छ, तपाईँले रुद्राक्ष या तुलसीको माला, स्फटिक माला, कुनै पनि तपाईँले माला जप्न सक्नुहुन्छ। त्यो रातो माला छ भने कुनै प्रकारको रातो माला पनि तपाईँले जप्न सक्नुहुन्छ, किनकि सूर्यको कलर रातो कलर भएको कारणले गर्दा सूर्यलाई रक्त चन्दन, रक्त त्यस्ता श्रीखण्ड घोटेर पनि तपाईँले मिसाएर र गुलाबको फुल जलसहित अत्यन्तै तरिकाले तपाईँले श्रद्धा भक्तिपूर्वक सूर्यलाई जल चढाइदिन सक्नुहुन्छ। घरको मूल ढोकामा रातो सूर्यको जुन तामाको चक्रवाला सूर्य आइतबारको दिन किनेर लिएर आएर तपाईँले सामान्य नर्मल पूजा गरेर आफ्नो पञ्चोपचारले पूजा गरेर, किनकि पूजा पनि दुई प्रकारको हुन्छ, एउटा पञ्चोपचारवाला हुन्छ जुन तपाईँले आफ्नो तरिकाले नर्मल तरिकाले गर्न सक्नुहुन्छ, यसलाई पञ्चोपचार भनिन्छ सामान्य पूजा। एउटा विशिष्ट पूजा हुन्छ जुन षोडशोपचार पूजा हुन्छ, त्यसमा विधि विधान तरिका लामो हुन्छ। आफूले जसरी जी सक्नुहुन्छ त्यही अनुसारको स्थिति आराधना फुलपाती अक्षताले तपाईँले सामान्य पूजा गरेर ढोकामा सूर्यदेवलाई टाँस्नुहोस् र हरेक दिन तपाईँ बाहिर निस्कँदा बेला सूर्यलाई नमस्कार गरेर सूर्यको आफूले टाँसेको जुन त्यो गोलो सूर्यको चक्रको दर्शन गरेर या प्रत्यक्ष सूर्यलाई नमस्कार गरेर हिँड्नुहुन्छ भने हरेक काममा तपाईँलाई पूर्ण रूपमा सफलता मिल्नेछ र सूर्यको आशीर्वाद मिल्नेछ। सूर्यको आशीर्वाद मिल्नु, सूर्य खुसी हुने भन्ने बित्तिकै तपाईँलाई पैतृक सम्पत्तिमा लाभ, पिताको लाभ या पितातुल्य व्यक्तिहरूको सहयोग सपोर्ट या सरकारी क्षेत्रमा सफलता, राजनीतिमा सफलता, शत्रु नाशक योग, यी सम्पूर्ण कुरामा ओज र तेज आत्मबलको वृद्धि तपाईँलाई हुनेछ। गौरव एउटा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। छातीमा एउटा ऊर्जा, खुसी अथवा हर्षको तपाईँले मनमा अनुभूति लिन सक्नुहुन्छ। समग्रमा भन्नुपर्दा अत्यन्तै ओजस्वी तेजस्वी ग्रह हो यो, तर केही मात्रामा तपाईँलाई क्रूरता, अलिकति कठोरता पनि हुनसक्छ, किनकि एउटा सूर्य राजकीय भाग हुँदा एउटा प्रशासनिक गुण यसमा हुने हुँदाखेरि अलिकति अति शासकीय गुण तपाईँमा हुनसक्छ। यो कुरालाई केही नियन्त्रण गर्नुहोला, गरिब दुखीहरूमाथि अन्य अत्याचार या शोषण नगर्नुहोला कहिले पनि, किनकि जति तपाईँले आफ्नो तर्फबाट कर्म राम्रो गर्नुहुन्छ त्यही कर्मको फल हामीले भोग्ने हो। समग्रमा भन्नुपर्दा अलिकति हठी स्वभावलाई ब्यालेन्स मिलाएर चल्नुहोला, किनकि अलिकति क्रूरताको मात्रा तपाईँलाई बढ्न सक्छ, रिस उठ्न सक्छ। यो सामान्य कुरा पनि हो र यसलाई नर्मल तरिकाले हेरियो भने ठिकै पनि हुनसक्छ, किनकि यसलाई कन्ट्रोल पनि गर्न आवश्यकता छ। त अवस्था दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुनेछ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि नयाँ दर्शक हुनुहुन्छ भने पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, कुनै कुरा केही पुगे जस्तो लागेको छ या सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि आफ्नो अमूल्य जिज्ञासा, सल्लाह, सुझाव दिन सक्नुहुनेछ। र यसको लागि तपाईँले यदि कुनै विशेष तरिकाले आफ्नो बारेमा जान्न चाहनुहुन्छ, आफ्नो बारेमा या आफन्त कसैको बारेमा जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, भूत भविष्य वर्तमान जान्न चाहनुहुन्छ या कसै हेराउन परेको छ, कुनै समस्यामा हुनुहुन्छ, ज्योतिषीय सम्बन्धी कुनै पनि वास्तु सम्बन्धी कुनै परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न या ट्युसन लिन चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्कमा आउन सक्नुहुन्छ। र सम्पर्कको लागि वाट्सएप नम्बर तल देखिसक्नु भएको छ स्क्रिनमा। अत्यन्तै सजिलो नम्बर रहेको छ, नेपालकै एनसेलकै नम्बर हो 9827434343, यानि कि 9827434343। यो नम्बरमा तपाईँ सम्पर्क गरेर जोडिएर आफ्नो परिचयसहित आफ्नो जन्ममिति, जन्म महिना, गते, बार, जन्मस्थान, जन्म समय या तपाईँको चिना टिप्पणी के छ त्यसको फोटो पनि तपाईँ दिन सक्नुहुन्छ। यदि आफ्नो तपाईँलाई जन्ममिति याद छैन भने, यदि याद छ भने चिना टिप्पणी नभए पनि तपाईँले जन्ममिति टिपाउन सक्नुहुन्छ। त अवस्था दर्शक पनि सामान्य शुल्क अवश्य पनि लाग्नेछ, हाम्रो भलाकुसारी वाट्सएपमै हुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।